साथीहरू, भुन्टीले अहिले भने सधैँको लागि भूपेन्द्रको घर छाडेकी छिन्। ओ साथीहरू, अहिले भने भुन्टीले सधैँको लागि भूपेन्द्रको घर छाडेर अहिले भने आफ्नै माइती घर गएको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। भूपेन्द्रले गरेको अत्याचार सहन नसकेर अन्तिममा भुन्टीले यस्तो कदम चालेकी हुन्। भूपेन्द्रले कयौँ पटक आफ्नी श्रीमती भुन्टीलाई दुःख दिए। आफ्नी श्रीमती भुन्टीको कुरा बुझ्दै बुझेनन्। भुन्टीले गहना बेचेको भनेर भुन्टीलाई हेला गरे। यही कारणले गर्दाखेरि आफ्नो श्रीमानले देखाएको व्यवहार सहन नसकेर भुन्टीले भने भूपेन्द्रलाई सधैँको लागि छोडेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। अहिले भने भूपेन्द्र अनि भुन्टी अलग भएका छन्। ओ साथीहरू, भूपेन्द्र अनि भुन्टी सधैँको लागि अलग भएका छन्। भुन्टीले अब भने आफ्नो श्रीमानसँग बस्न नसक्ने कुरा गरेकी छिन् भन्ने टोकलेले पनि अब भने भुन्टीलाई भूपेन्द्रबाट अलग हुनको लागि सल्लाह दिएका थिए। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टी अलग भएका हुन्। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टी गुमाइसकेपछि पक्कै पनि अब भने भुन्टीको महत्त्व बुझेर अब पछुताउने दिनहरू पक्कै पनि आउँछ। भुन्टी जस्तो असल अनि सबै कुरा बुझ्ने, सबैसँग समान व्यवहार गर्ने, सबैलाई राम्रो भन्ने यति राम्री श्रीमती गुमाइसकेका भूपेन्द्रले भने अब नयाँ आउने भागहरूमा पक्कै पनि पछुताउनेछन्। आगामी दिनमा भूपेन्द्रले धेरै पछुताउनु पर्नेछ। यता भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा अनि भुन्टीको मनमा लागेका विभिन्न कुराहरू भने बुझ्न सकेनन्। भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई जहिले पनि नराम्रो व्यवहार देखाए। आखिर भुन्टीले आफ्नी आमाको उपचार गर्नको लागि गहना बेचेकी थिइन्। भूपेन्द्रले आफूलाई पनि भुन्टीको ठाउँमा राखेर हेर्न आवश्यक थियो। भुन्टी कति ठुलो अप्ठ्यारोमा परेकी थिइन्, यो कुरा भने भूपेन्द्रले बुझ्नु निकै आवश्यक थियो। तर भुन्टीले गहना बेची भनेकै कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आयो। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको कुरा हामीले देख्न सक्छौँ। यता टोकलेसँग पनि भूपेन्द्रले नराम्रो व्यवहार गरे। टोकले गरिब छ भनेर हेपे अनि टोकलेलाई निकै नराम्रो व्यवहार गरे। यही कारणले गर्दाखेरि पनि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रियो। अन्तिममा आएर टोकलेले भने सबै पैसाहरूको जोडजाम गर्छन्। भूपेन्द्रले त टोकलेलाई फोन गरेर थर्काएका थिए, थपक्क मेरो घरमा कि गहना लिएर आइज कि गहना बेचेको पैसा लिएर आइज, नत्र भने राम्रो हुँदैन भन्दै यसरी भूपेन्द्रले टोकलेलाई थर्काएका थिए। अन्तिममा टोकलेले पनि पैसाको जोडजाम गर्छन् अनि भूपेन्द्रको घरमा आउँछन्। पैसाको जोडजाम गरेर भूपेन्द्रको घरमा आएर भूपेन्द्रको मुखैमा सबै पैसा फ्याँकिदिन्छन्। यसरी अहिले भने सबै पैसा फ्याँकिदिइसकेपछि भूपेन्द्रको असली चरित्र कस्तो रहेछ भन्ने कुरा पनि टोकलेले थाहा पाउँछन् अनि आफ्नी बहिनी भुन्टीलाई अब भने भूपेन्द्रसँग नराख्ने कुरा गर्छन्। टोकलेले बहिनी भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, यस्तो अबुझ, घमण्डी अनि रिसा मान्छेसँग तिमी कसरी बस्न सक्छौ? यो घरमा बसेर तिमीले धेरै दुःख पाइसकेकी छौ। अब पनि तिम्रो श्रीमानले तिमीलाई यस्तै व्यवहार गर्ने रहेछ, त्यही भएर तिमी अबदेखि यो घरमा बस्नुहुन्न भन्ने कुरा भने यता भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीसँग गर्छन्। यसरी भूपेन्द्रले यस्तो कुरा गरिसकेपछि भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हो। वास्तवमा भुन्टी सुरुमा त आफ्नो दाइसँग कुरा गर्दै भूपेन्द्रसँग नै बस्छु भनेर भनिरहेकी थिइन्, तर भूपेन्द्रले त्यहाँनिर भुन्टीसँग माफी माग्नुको सट्टा, टोकलेसँग माफी माग्नुको सट्टा उल्टै ठुल्ठुलो कुरा गर्दै टोकलेलाई नै नराम्रो भन्न थाल्छन्। तेरै कारणले गर्दाखेरि मेरो घर भाँडिएको हो, मेरो घर भाँड्ने, मेरो घरमा झगडा पारिदिने तै होस्। यदि मैले भुन्टीप्रति देखाएको व्यवहारमा सबैजना असन्तुष्टि भए त मात्र किन आउँथिस्? भुन्टीको आमा बुवा पनि आउनु पर्थ्यो, भुन्टीको आमा बुवा पनि आएर मलाई सम्झाइ बुझाइ गर्नु पर्थ्यो। तर त भने भुन्टीलाई मबाट अलग गराउन खोज्दैछस्, मेरो घर बिगार्न खोज्ने तै नै होस् भन्दै यसरी त्यहाँनिर भूपेन्द्रले भने टोकलेलाई नै नराम्रो भन्न थाल्छन्। टोकले अनि भूपेन्द्रको त्यहाँनिर झगडा समेत पर्छ। भूपेन्द्रले भने मेरो घर भाँडिस्, मेरो घरमा झगडा पार्दिस्, अब म तँलाई जेल हाल्छु भन्दै भूपेन्द्रले त प्रहरीलाई समेत फोन गर्न खोजिरहेका थिए। ओ साथीहरू, भूपेन्द्रले प्रहरीलाई फोन गरेर भूपेन्द्रलाई जेल हाल्ने कोसिस गरिरहेका थिए। यसरी भूपेन्द्रले टोकलेलाई जेल हाल्ने कोसिस गरिरहँदा भुन्टीले भने मोबाइल फोन खोसेर यदि तपाईँले पुलिसलाई फोन गरेर मेरो दाई अथवा मेरो माइतीका कुनै पनि घर परिवारका सदस्यलाई समस्यामा पार्ने काम गर्नुभयो भने तपाईँ अनि तपाईँको परिवारले मलाई कति दुःख दिएको छ, सबैको प्रमाण मसँग छ, म पनि तपाईँ अनि तपाईँको सम्पूर्ण परिवारलाई जेल हाल्छु भन्दै यसरी भुन्टीले भन्छिन्।
भूपेन्द्रले यस्तो व्यवहार देखाइसकेपछि भुन्टी पनि अब भूपेन्द्रलाई सधैँको लागि छोड्न तयार भएर आफ्नो माइती घर जान तयार हुन्छिन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरुलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा भूपेन्द्र अनि भुन्टी सधैँको लागि अलग भएको कुरा त हामीले देख्यौँ नै। भुन्टीले अहिले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर गइसकेकी छिन्। भुन्टी अब भने आफ्नै माइती घरमा बस्ने परेकी छिन्। भुन्टीले आखिर कति धेरै दुःख अनि पीडा सहिन् त? बिहे गरेर आउने बित्तिकैदेखि भुन्टीले धेरै दुःख र कष्ट सहनु पर्यो। बालकुमारीले कयौँ पटक झुटो आरोपहरू लगाउँदै अनि सासानो कुरामा दोष देखाउँदै भुन्टीलाई कयौँ पटक दुःख र पीडा दिइरखिन्। बालकुमारीले त्यस्तो व्यवहार गरिन्। यता भूमिकाले पनि उस्तै झुटा आरोपहरू लगाएर भुन्टीलाई फसाउने अनि जेल हाल्ने कोसिस गरिरखिन्। भुन्टीले यस्ता नराम्रा व्यवहारहरू धेरै सहनु पर्यो। यही कारणले गर्दाखेरि भुन्टी समस्यामा परिन्। भूपेन्द्रले पनि साथ दिएनन्। भुन्टीको पेटभित्र भएको बच्चा पनि बालकुमारीको कारणले गर्दाखेरि मरेको थियो। यता भुन्टी आफ्नो पेटभित्र भएको बच्चा मरिसकेपछि मानसिक रूपमा अस्वस्थ हुन्छिन्। यस्तो बेला भूपेन्द्रले साथ अनि सहयोग गर्नुको सट्टा उल्टै भुन्टीलाई नराम्रो व्यवहार गर्छन् अनि घरदेखि निकाल्छन्। त्यति मात्र होइन, भूपेन्द्रबाट पनि कयौँपटक गल्ती भइसकेको छ। एक त भूपेन्द्र भुन्टीलाई छाडेर अन्य केटीहरूको पिछा गर्दै हिँड्थे। त्यति मात्र नभएर भूमिकाले धेरै केटाहरूको सङ्गत गर्दाखेरि एकजना केटाले भूमिकामाथि दुर्व्यवहार गर्छ, तर यसको आरोप भने भुन्टीमाथि नै लाग्छ। विगतमा पाएको दुःखको बदला लिनको लागि भुन्टीले मान्छे खटाएर आफ्नै नन्द भूमिकामाथि दुर्व्यवहार गर्न लगाएकी हो भन्ने आरोप भुन्टीमाथि लाग्छ। यस्तो आरोप लागिरहँदा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा बुझेर अनि भुन्टीको कुरा सुनि भुन्टीलाई साथ दिनुको सट्टा उल्टै भुन्टी नै दोषी हो भनेर कयौँ पटक जेल हाल्न खोज्छन्, कयौँ पटक भूपेन्द्रले हात पनि उठाउँछन्। यसरी भूपेन्द्रले कयौँ पटक भुन्टीलाई दुःख र पीडा दिइसकेका छन्। यता गहनाको विषयमा कुरा गर्दा भूपेन्द्रसँग अहिले कुनै पनि पैसा छैन। ओ साथीहरू, अहिले भने भूपेन्द्र टाट पल्टेका छन् या भनौँ कङ्गाल भइसकेका छन्। आफ्नो व्यापार अनि बिजनेस पनि डुबेको कारणले गर्दाखेरि पैसा आउने बाटो काहीँ पनि छैन। भूपेन्द्रले त्यो सहरमा व्यापार अनि बिजनेस छ विदेशमा बसेका दाईबाट पैसा सापटी लिएर चलाएका हुने रहेछन्। भूपेन्द्रका जेठा दाई भुवनसँग करिब 10.5 करोड जति पैसा मागेर भूपेन्द्रले सहरमा व्यापार अनि बिजनेस सञ्चालन गरेका रहेछन्। दाईबाट सापटी ल्याएर चलाएको बिजनेसले पनि फाइदा कमाउन नसकेपछि अहिले भने भूपेन्द्र कङ्गाल भइसकेका छन्। उता विदेशबाट आएका दाईले भूपेन्द्रसँग बिजनेसको विषयमा प्रश्न गर्दा भूपेन्द्रले चलाएको सम्पूर्ण बिजनेस घाटामा गइसकेको रहेछ अनि आफूले लगानी गरिदिएको त्यत्रो पैसा सबै डुबो भन्ने कुरा थाहा पाउँछन्। जेठा दाईले यो कुरा थाहा पाउने बित्तिकै जेठा दाई भने भूपेन्द्रसँग रिसाउँछन्। नरिसाउन् पनि त कसरी? उनले विदेशमा कयौँ वर्ष दुःख गरेका थिए, आफ्नो सम्पूर्ण परिवारलाई नै विदेश लगेर दुःख गरेर त्यति पैसा जम्मा गरेका थिए अनि भाइले त्यो सबै पैसा डुबाइसकेपछि दाई रिसाउनु भने एकदमै स्वाभाविक हो। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध पनि बिग्रिसकेको छ। यता भूपेन्द्रले पक्कै पनि जेठो दाईलाई त्यति धेरै पैसा फिर्ता दिनुपर्ने दिन आउन सक्छ, किनभने भूपेन्द्रको जेठो दाई अहिले भने आफ्नो सम्पूर्ण परिवार लिएर सधैँको लागि नेपाल बस्ने भनेर आइसकेका छन्। अर्कोतिर भने भूपेन्द्रले अहिले एकजना व्यक्तिलाई गाडीले हानेर दुर्घटनामा पारिदिएका थिए। ओ साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध खराब हुँदा अनि भुन्टीकी बिरामी परेकी आमालाई हस्पिटलमा भेट्नको लागि जाँदा भूपेन्द्रले एकजना व्यक्तिलाई गाडीले हानेर दुर्घटनामा पारिदिएका थिए। दुर्घटनामा पार्ने बित्तिकै सुरुमा अपरेसन गर्नको लागि 7 लाख रुपियाँ चाहिएको थियो। भूपेन्द्रसँग त्यो पैसा थिएन। त्यो पैसा पनि भूपेन्द्रले आफ्नो जेठो दाई भुवनसँग नै मागेका थिए। भुवनसँग मागेर सुरुमा त उपचार गर्ने पैसा जम्मा गरे। अर्कोतिर भने फेरि पनि त्यही व्यक्तिको हस्पिटलमा उपचारका लागि पैसा लागिसकेपछि त्यो पैसा पनि तिर्नु पर्ने हुन्छ। भूपेन्द्रलाई त्यही घाइतेको श्रीमतीले पटक पटक फोन गरेर मेरो श्रीमानको हस्पिटलमा उपचारको क्रममा लागेको सम्पूर्ण पैसाहरू तिर्नको लागि तपाईँ हस्पिटलमा आउनु भनेर भन्छिन्। तर भूपेन्द्रको स्वास्थ्य अवस्था एक त खराब भएको थियो, त्यसमाथि पनि पैसा थिएन। यसरी पैसाको अभाव भइसकेपछि मैले कहाँबाट पैसा ल्याएर तिर्ने होला भनेर भूपेन्द्र भने छक्क पर्छन्।
अनि धेरै डराउन थाल्छन्, किनभने भूपेन्द्रसँग पैसा तिर्ने कुनै पनि उपाय नै थिएन। यो अवस्थामा भूपेन्द्र धेरै निराश पर्छन्। दाइसँग पनि मैले अब भने पैसा माग्न सक्दिनँ, त्यही पैसाको कारणले गर्दाखेरि दाइसँगको सम्बन्ध पनि बिग्रेको छ अनि मैले कसरी अब दाइसँग पैसा माग्नु भनेर भूपेन्द्र निराश परिरहेका थिए। त्यस पछाडि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीले लगाएको गहना बेच्ने, भुन्टीको गहना बेच्ने अनि त्यही बेचेको पैसाले त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्ने निर्णय लिन्छन्। हस्पिटलबाट निकाल्नको लागि भूपेन्द्रले भुन्टीले लगाएको गहना बेच्ने भनेर भनेका त थिए, तर जब भूपेन्द्र भुन्टीसँग गहनाको विषयमा कुरा गर्न जान्छन् तब भने भूपेन्द्रले भुन्टीले त त्यो गहना पहिला नै बेचिसकेकी रहेछिन् भन्ने कुरा थाहा पाउँछन्। हो साथीहरू, भुन्टीले त्यो गहना पहिला नै बेचिसकेकी रहेछिन् भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्र रिसले आगो हुन्छन्। भूपेन्द्र आफ्नो श्रीमतीसँग रिसाउँदै त्यति धेरै गहना बेच्नुभन्दा अगाडि एकपटक मलाई सोध्नुपर्छ, मेरो अनुमति लिनुपर्छ जस्तो तिमीलाई कहिले पनि लागेन। यति ठुलो निर्णय तिमी आफैले लिने, मलाई यति धेरै पैसाको समस्या परेको छ, तिम्रो गहना बेचेर म भने मलाई परेको समस्या टार्छु भन्ने सोचेको थिएँ, तर तिमी त आफ्नो माइती भनिसकेपछि आफ्नो सर्वस्व लुटाउन तयार हुने रहेछौ। तिमी जस्तो श्रीमती पाउनु मेरो दुर्भाग्य हो भन्दै त्यहाँनिर भूपेन्द्रले भन्छन्। यसरी भूपेन्द्र आफ्नी श्रीमतीसँग धेरै रिसाइरहेका थिए। भुन्टीले भने भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्। मैले आफ्नी आमाको उपचार गर्नको लागि गहना बेचेकी हुँ, आमाको स्वास्थ्य अवस्था खराब हुँदाखेरि तपाईँसँग पैसाको सहयोग माग्ने कोसिस गरेँ, तर तपाईँले भने सहयोग गर्नु भएन, त्यही भएर मैले भने गहना बेच्नु परेको हो। दाइसँग पनि पैसा थिएन, यही कारणले गर्दाखेरि म बाध्य भएर गहना बेचेकी हो भनेर भुन्टीले त्यहाँनिर भूपेन्द्रलाई राम्रोसँग सम्झाइ बुझाइ गर्न खोज्दा पनि भूपेन्द्र भने रिसले आगो भइरहेका थिए। भूपेन्द्र रिसले आगो भएर थपक्क मलाई त्यो गहना अथवा गहनाको पैसा फिर्ता चाहिन्छ भन्दै भूपेन्द्र भनिरहेका हुन्छन्। तर बिचरी भुन्टीले त त्यो गहना बेचेर पहिला नै आफ्नी आमाको उपचार गरिसकेकी थिइन्। यो अवस्थामा भुन्टीले कहाँबाट त्यति धेरै गहना अथवा गहनाको पैसा ल्याउनेवाला थिइन्। यता भूपेन्द्रले पैसा तिर्नको लागि भुन्टीको गहनामा नै आश राखेका थिए, तर भुन्टीसँग गहना नभइसकेपछि भूपेन्द्र रिसले आगो भएका हुन्। अर्कोतिर भने यता घाइतेको श्रीमती भूपेन्द्रको घरमा नै आइपुग्छिन्। भूपेन्द्रको घरमा नै आएर उनले भने भूपेन्द्रसँग पैसा मागिरहेकी थिइन्, तर भूपेन्द्रसँग पैसा थिएन। त्यही भएर अब ती महिलालाई कसरी घरबाट पठाउने हो, कसरी शान्त बनाउने हो, तिमी आफै सोच, तिम्रै कारणले गर्दाखेरि यो सब भएको छ भनेर उनले भन्छन्। यसरी अहिले भने भुन्टी एकदमै ठुलो समस्यामा पर्छिन्। भुन्टीले त्यो घाइतेको श्रीमती भए ठाउँमा गएर उनलाई घरभित्र बोलाएर राम्रोसँग सम्झाइ बुझाइ पनि गर्न खोज्छिन्। राम्रोसँग सम्झाइ बुझाइ गर्न खोज्दा पनि त्यहाँनिर भने भुन्टीले राम्रोसँग सम्झाइ बुझाइ गर्दा उक्त महिला भने रिसले आगो भएर म त जसरी पनि आज पैसा लिएर मात्र जाने हो, अहिले मेरो श्रीमान हस्पिटलमा यति ठुलो समस्यामा छन्, सबै तिम्रै श्रीमानका कारणले गर्दाखेरि भएको हो, त्यही भएर म त जसरी पनि आज पैसा लिएर मात्र जान्छु भनेर ती महिलाले भन्छिन्। भुन्टीले सम्झाइ बुझाइ गर्दा पनि ती महिलाले भने टेर्दै टेर्दिनन् या भनौँ जसरी पनि पैसा लिएर जाने मात्र कुरा गरि नै रहन्छिन्। यता भूपेन्द्र भने रिसले आगो भइसकेका थिए। भुन्टीसँग त रिसाएका छँदै थिए, भूपेन्द्र भने भुन्टीको दाइ टोकलेसँग पनि रिसाइरहेका थिए। पक्कै पनि टोकलेले भुन्टीलाई गहना बेच्न बाध्य बनाएको हो, त्यही भएर भुन्टीले गहना बेची भन्ने सोच भने भूपेन्द्रको थियो। त्यही भएर भूपेन्द्रले भने टोकलेलाई फोन गरेर थर्काउन थाल्छन्, मेरी श्रीमतीको गहना बेच्न बाध्य बनाउने त हो, तेरै कारणले गर्दाखेरि भुन्टीले आफ्नो गहना बेचेकी हो, अब त थपक्क त्यो गहना अथवा गहना बेचेको पैसा लिएर आजको आज मेरो घरमा आइज। ऊ बेला त खुब आदर्शको कुरा गर्ने मान्छेले आफ्नी आमाको उपचार गर्ने पैसा पनि जुटाउन सकिनस्, थपक्क मलाई त्यो पैसा फिर्ता चाहिन्छ, पैसा लिएर मेरो घरमा आइज, नत्र भने राम्रो हुँदैन भन्दै यसरी त्यहाँनिर भने टोकलेसँग भूपेन्द्रले नराम्रो कुरा गर्छन्। टोकले गरिब भनेर भूपेन्द्रले त्यहाँनिर हेप्दै टोकलेसँग कुराकानी गर्छन्। टोकलेले भने भूपेन्द्रलाई सम्झाउँदै आजको आज त त्यति धेरै पैसा मैले कहाँबाट ल्याउन सक्छु, त्यत्रो पैसा आजको आज त मैले ल्याउन सक्दिनँ, तर म भोलि भने जसरी पनि पैसाको व्यवस्थापन गरेर ल्याइदिन्छु भनेर टोकलेले भनिरहेका थिए। तर भूपेन्द्रलाई भने आजको आज पैसा चाहिएको थियो, जसरी पनि मलाई पैसा चाहिन्छ नत्र भने राम्रो हुँदैन भनेर भनिरहेका थिए। यता टोकले थप ठुलो समस्यामा पर्छन्। एक त पैसा कसरी जुटाउने होला, कहाँबाट आजको आज त्यति धेरै पैसा ल्याउने होला भनेर टोकले समस्यामा पर्छन्।
अर्कोतिर भने यही गहनाको विषयले भुन्टीले फेरि दुःख पाउने परी भुन्टीको घरबार बिग्रिने पर्यो भनेर पनि टोकले समस्यामा थिए। टोकलेले भूपेन्द्रलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, यति राम्रो घरबार तपाईँले नबिगार्नु, मेरी बहिनी भुन्टीले तपाईँको घरमा धेरै दुःख अनि पीडा सहेर बसिरहेकी छे। विगतमा पनि तपाईँको परिवारहरूबाट धेरै दुःख अनि पीडा सहनु पर्यो, तर अब भने मेरी बहिनीलाई दुःख दिने काम पटक्कै नगर्नु भन्दै यसरी त्यहाँनिर भने भूपेन्द्रले राम्रोसँग सम्झाइ बुझाइ गर्छन्। तर यता भूपेन्द्रलाई भने भनेको लाग्दैन अनि मेरो घरबार बिगार्ने नै तिमीहरू हौ, त्यही भएर थपक्क पैसा लिएर आउने, त्यस पछाडि सबै कुरा राम्रो हुन्छ भनेर भन्छन्। उनले सबै कुरा राम्रो हुन्छ भनेर त्यसरी भन्छन्। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने बिग्रिसकेको छ। भूपेन्द्र आफ्नी श्रीमतीसँग पनि रिसाइरहेका छन्। भुन्टीले पनि भूपेन्द्रले फोन गरी गरी टोकलेलाई नराम्रो व्यवहार गरेको कुरा थाहा पाउँछिन्। यो कुरा थाहा पाउने बित्तिकै भुन्टी आफ्नो श्रीमान भए ठाउँमा गएर मेरो दाइलाई फोन गरेर किन थर्काउनु भएको, मेरो दाइले केही पनि गर्नुभएको छैन, गहना मैले बेचेकी हुँ, यसमा मेरो दाइको केही पनि हात छैन भन्दै भुन्टीले भन्छिन्। तर भूपेन्द्र त्यो कुरा सुन्न तयार नै थिएनन्। मलाई जसरी पनि गहनाको पैसा चाहिन्छ, नत्र भने राम्रो हुँदैन भनेर त्यहाँनिर भने भूपेन्द्रले भनिरहेका थिए। जसरी पनि मलाई गहनाको पैसा चाहिन्छ चाहिन्छ, थपक्क गहनाको पैसा अब माइती गएर रोएर कराएर हुन्छ कि दाइलाई फोन गरेर भनेर हुन्छ कि जे गरेर हुन्छ, मलाई गहनाको पैसा चाहिन्छ, नत्र भने राम्रो हुनेवाला छैन भन्दै त्यहाँनिर भने भूपेन्द्रसँग भुन्टीको कुराकानी हामीले देख्न सक्छौँ। यता भूपेन्द्रले घाइते महिलालाई पनि पैसा लिनको लागि ऊ भुन्टी अथवा भुन्टीको दाइलाई भन्ने मसँग आएर किचकिच नगर्ने भनेर भन्छन्। यसरी भूपेन्द्रले निकै नराम्रो व्यवहार आफ्नी श्रीमती भुन्टी र भुन्टीको दाइ टोकलेलाई देखाउँछन्। यता ती महिला भने छक्क पर्छिन्। भुन्टी त आफ्नो श्रीमानलाई यति धेरै माया गर्थिन् त, तर उसको श्रीमानले यति धेरै नराम्रो व्यवहार गर्दो रहेछ भनेर ती महिला छक्क परेकी हुन्। किनभने ती महिला भूपेन्द्रसँग पैसाको विषयमा कचकच गरिरहँदा ती महिलासँग भुन्टी आएर बिन्ती गर्दै मेरो श्रीमानसँग पैसाको विषयमा तपाईँले कचकच नगर्नुहोला, मेरो श्रीमानले तपाईँको पैसा तिर्दिनुहुन्छ भन्दै भनेकी थिइन्। त्यति भन्दा पनि त्यो अवस्थामा भने भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रिरहेको उनले देख्छिन्। आखिर तिमी किन आफ्नो श्रीमानलाई यति धेरै माया गरेर बचाउन खोज्छौ? तिम्रो श्रीमानले त तिमीलाई पटक्कै माया गर्दो रहेनछ। यदि माया गर्थ्यो भने तिमीलाई यस्तो अवस्थामा सबै कुराहरू बुझ्थ्यो, तर तिम्रो श्रीमानले तिमीलाई माया गर्दो रहेनछ। तिमी यस्तो श्रीमानको विषयमा सोचेर चिन्ता लिने काम गर्दै नगर भन्दै ती महिलाले भने भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। यता भुन्टी भने धेरै निराश परिरहेकी थिइन्। दाइसम्म यो कुरा पुग्यो भनेर भुन्टी चिन्ता लिइरहेकी थिइन् भने अब भने म तिमीसँग पैसा माग्नेवाला छुइनँ, न त तिम्रो दाइसँग माग्छु। म किन तिमी अनि तिम्रो दाइलाई पैसा मागेर दुःख दिन्थे? दुर्घटनामा पारिदिने, मेरो श्रीमानलाई घाइते बनाएर हस्पिटलमा भर्ना गराउने तिम्रो श्रीमान हो, अनि म पैसा त तिम्रो श्रीमानसँगै माग्छु भन्दै ती महिला भने भूपेन्द्र भए ठाउँमै गएर भूपेन्द्रसँग पैसा माग्न थाल्छिन्। भूपेन्द्र रिसाउँदै अघि नै मैले भुन्टी अथवा भुन्टीको दाइसँग माग्नु भनेको होइन, मसँग पैसा मागेर कचकच गर्ने काम बन्द गर भन्दै भूपेन्द्रले भन्छन्। यस्तो कुरा सुनेर ती महिला रिसले आएको भएर भूपेन्द्रको गालामा एक झापट हान्छिन्। ओ साथीहरू, ती महिलाले भूपेन्द्रको गालामा एक झापट हान्दै त थपक्क मसँग हिँड, मसँग हस्पिटल हिँड, तबाट पैसा कसरी निकाल्नुपर्छ मलाई थाहा छ। तेरो अङ्ग बेचेर हुन्छ कि तँलाई प्रहरी चौकीमा बुझाएर हुन्छ, तँलाई जेल हाल्छु कि त मेरो श्रीमानलाई हस्पिटलबाट बाहिर निकाल्ने पैसा तबाट म निकालेर नै छाड्छु, तर त थपक्क मसँग अहिले यहाँबाट हिँड, कि त मेरो श्रीमान हस्पिटलबाट आज निक्लन्छन् कि त त जेल जान्छस्, दुईटामा एउटा त भएर नै छाड्छ भन्दै ती महिलाले भन्छिन्। भूपेन्द्र पनि प्रहरीलाई खबर गर्छु भन्ने कुराले डराउन थाल्छन्। त्यही भएर भूपेन्द्र पनि ती महिलासँग जान तयार हुन्छन्। तर बिचमा भुन्टी आएर भुन्टीले मेरो श्रीमानलाई नलग्नु बरु मलाई लग्नु भनेर भन्छिन्। मेरो श्रीमानलाई तपाईँले नलग्नु, बरु मलाई लग्दा म तपाईँसँग जान तयार छु भन्दै उनले भनिरहेकी थिइन्। ती महिलाले भने भुन्टीलाई सम्झाइ बुझाइ गर्छिन्, आखिर तिमी यस्तो श्रीमानको विषयमा सोचेर किन आफ्नो स्वास्थ्य खराब गर्ने काम गर्छौ? यो मान्छेको अनुहारमा हेरेर म भन्न सक्छु, यो मान्छेले तिमीलाई पटक्कै माया गर्दैन। यदि माया गर्थ्यो भने तिमीलाई यसरी अप्ठ्यारोमा पार्दैन थियो, यसरी समस्यामा पार्ने काम गर्दै गर्दैन थियो। त्यही भएर तिमीले यस्तो श्रीमानको विषयमा सोच्दै नसोच, जहाँ जानुपर्ने हो यही जान्छ अनि यसले नै सबै पैसा तिर्छ, तिमीले कुनै पनि चिन्ता नल्याऊ भन्दै यसरी त्यहाँनिर भने उनले भन्छिन्।
त्यस पछाडि भने यता भूपेन्द्र ती महिलासँग जान तयार हुन्छन्। ती महिलाले पनि भूपेन्द्रलाई आफूसँगै लिएर जान्छन्। अर्कोतिर भने टोकले ठुलो समस्या अनि तनाव लिएर घरको छतमा बसिरहेका थिए। त्यही समयमा टोकलेका बुवा त्यहाँ आइपुग्छन्। टोकलेका बुवालाई त पूर्णिमाको कुरा सोचेर टोकले निराश परेको होला जस्तो लागेको थियो। त पूर्णिमाको विषयमा सोचेर निराश परेको हो, अब पूर्णिमासँग पनि तैँले आफ्नो सम्बन्ध राम्रो बनाउनुपर्छ, पूर्णिमासँग अब भने त गएर कुरा गर्नुपर्छ भन्दै थिए। यता टोकले र पूर्णिमाको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदै थियो, तर वास्तवमा भने टोकले पूर्णिमाको विषयमा सोचेर निराश परेका छँदै थिएनन्। टोकले भने अहिले आफ्नी बहिनी भुन्टीको विषयमा सोचेर तनाव लिएर बसिरहेका थिए। वास्तवमा अब भने भुन्टीको घरबार बिग्रिने पर्यो भनेर ऊ धेरै चिन्तामा थिए। अब भने भुन्टीको घरबार बिग्रिने पर्यो, अब पैसा कहाँबाट त्यति धेरै पैसा ल्याएर दिने होला भनेर उनी ठुलो समस्यामा थिए। त्यही भएर टोकलेले भने सबै कुराहरू आफ्नो बुवालाई भन्छन्। ओ साथीहरू, टोकलेले सबै कुरा आफ्नो बुवालाई सुनाउँछन्, आफू किन यो समस्यामा परियो भन्ने कुरा सुनाउँछन् अनि पैसाको अभाव भएको कुरा पनि उनले सुनाउँछन्। त्यस पछाडि भने सुरुमा त टोकलेका बुवाले ज्वाइँलाई फोन लगा, म ज्वाइँसँग कुरा गर्छु, आजको आज त्यत्रो पैसा कहाँबाट आउँछ, त्यही भएर त त्यहाँ ज्वाइँलाई फोन लगा, म ज्वाइँसँग कुरा गर्छु भनेर उनले भन्छन्। तर उता भने ज्वाइँसँग कुरा गर्न हुँदैन, अहिले उनी धेरै घमण्डी भएका छन् भन्ने कुरा उनलाई लागेको थियो। त्यस पछाडि भने उनीहरूले अब पैसाको व्यवस्थापन कहाँबाट गर्ने होला भनेर धेरै सोच्न थाल्छन्। पैसाको व्यवस्थापन अब कहाँबाट गर्ने होला त, कहाँबाट त्यति धेरै पैसा ल्याउने होला भनेर उनीहरूले सोच्न थाल्छन्, किनभने पैसा आउने बाटो त छँदै थिएन। यो अवस्थामा के गर्ने होला भनेर उनीहरूले धेरै चिन्ता लिएर बस्छन्। त्यस पछाडि अब सुकुमायालाई फोन गर्नुपर्छ। आफूलाई साथ अनि सहयोग दिने अरू कोही नभएर सुकुमाया त छिन्, सुकुमायालाई फोन गरौँ, पक्कै पनि सुकुमाया छोरीले हामीलाई सहयोग गर्छिन् भनेर उनीहरूले सुकुमायालाई फोन लगाउँछन्। तर सुकुमायालाई फोन लगाउँदा पनि सुकुमायाको फोन नै लाग्दैन। ओ साथीहरू, सुकुमायाको फोन नलागिसकेपछि भने यता उनीहरू थप ठुलो समस्यामा पर्छन्। तर गत हप्ता आएको नयाँ भागमा भने टोकलेले सबै पैसा मिलाइसकेको कुरा हामीले देख्न सक्छौँ। ओ साथीहरू, टोकलेसँग सबै पैसा थियो। टोकलेले त्यो पैसा भूपेन्द्रको घरमै गएर भूपेन्द्रको मुखमै फ्याँकिदिन्छन्। सबै पैसा चारैतिर उडिरहेको थियो। यता टोकले भूपेन्द्रसँग रिसाउँदै, त कति धेरै घमण्डी अनि आरिसे रचस, कति धेरै अबुझ रचस भन्ने कुरा त भर्खर थाहा पाएँ। मान्छेको असली चरित्र अनि असली व्यवहार देख्नको लागि त्योसँग पैसाको कारोबार गर्नुपर्छ भनेर भन्थे। हो रहेछ, तैँले यस्तो व्यवहार देखाइस्। अब भने म मेरी बहिनी भुन्टीलाई यो घरमा एक पटक पनि राख्न सक्दिनँ। त जस्तो मान्छेको साथमा म मेरी बहिनीलाई राख्दिनँ। यदि राखेँ भने मेरी बहिनीले झन् धेरै दुःख अनि पीडा सहनुपर्छ भन्दै टोकलेले भन्छन्। त्यस पछाडि टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै जानको लागि भनेर भन्छन्। तर भुन्टी सुरुमा त जान मानिरहेकी थिएनन्। अब म तपाईँसँग सधैँको लागि गएँ अनि भूपेन्द्रको साथ छोडेँ भने आमा अनि बुवाले के भन्नुहुन्छ होला, आमा बुवाले नराम्रो मान्न सक्नुहुन्छ। त्यसमाथि पनि आमाको स्वास्थ्य अवस्था यति धेरै खराब भएको छ, यो समयमा मैले छोडेँ भने त आमाको स्वास्थ्य अवस्था झन् धेरै खराब हुन सक्छ, त्यही भएर म अहिले जाँदिनँ भनेर उनले भनिरहेका थिए। उनले जे जस्तो कुरा भनिरहँदा पनि त्यहाँनिर भने टोकलेले आफ्नी बहिनी भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्। आमा अनि बुवाले केही पनि भन्नु हुँदैन, आमा बुवालाई सम्झाउने काम मेरो। आखिर तिमी यहाँ किन यति धेरै दुःख अनि पीडा सहेर बस्छौ? यो घरमा बसेर तिमीले धेरै दुःख अनि पीडा सहनु पर्यो। यी धनीहरूको मनमा मन भने हुँदो रहेनछ, यिनीहरूसँग सम्पत्तिको मात्र घमण्ड हुन्छ। यस्ता घमण्डी मान्छेहरूको बिचमा तिमीले आफ्नो जीवन कटाउन सक्दैनौ। त्यही भएर तिमी कुनै पनि चिन्ता नल्याऊ अनि मसँग हिँड। आमा बुवालाई सम्झाउने काम मेरो भयो, तर तिमी यो घरमा एक दिन पनि बस्दैनौ भन्दै टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान खोज्छन्। तर भूपेन्द्रले भने भुन्टीलाई रोक्छन् अनि टोकलेलाई रोकेर मेरो घर बिगार्ने, मेरो घर भाड्ने तै होस्, तेरै कारणले गर्दाखेरि आज यो सब भइरहेको छ अनि अहिले मेरी श्रीमतीलाई आफूसँग लग्न खोज्छस्, थपक्क मेरी श्रीमतीलाई यहीँ छोड्दै, नत्र भने म तँलाई प्रहरीलाई जिम्मा लगाउँछु भन्दै भूपेन्द्रले त पुलिसलाई खबर गर्न खोजिरहेका थिए।
पुलिसलाई खबर खोजेर गरेर उनले त टोकलेलाई जेल समेत हाल्न खोजिरहेका थिए। भूपेन्द्रले प्रहरीलाई खबर गर्न लागेको देखेर त्यहाँनिर भने यता भुन्टीले रोक्छिन्। भुन्टीले मोबाइल खोज्छिन्। यदि तपाईँले मेरो माइती परिवारका मेरा दाई आमा बुवा कसैलाई पनि यसरी झुटो आरोप लगाएर फसाएर प्रहरी चौकी हाल्ने काम अनि मैले तपाईँलाई छाडेर गइसकेपछि समस्यामा पार्ने काम गर्नुभयो भने राम्रो हुँदैन, तपाईँले धेरै पछुताउनु पर्छ। म पनि तपाईँ अनि तपाईँको परिवारका सदस्यलाई जेल हाल्न सक्छु। तपाईँको परिवारका सदस्यले म माथि झुटो आरोप लगाएर मलाई कति धेरै दुःख दिएका छन्, कतिको त प्रमाण समेत मसँग छ। त्यही भएर मेरो घर परिवारका सदस्यलाई समस्यामा पार्ने काम गर्दै नगर्नु, नत्र भने प्रहरी बोलाएर जेल मेरो दाइ होइन तपाईँ जानुहुन्छ भन्दै भुन्टीले त्यहाँनिर भन्छिन्। यसरी अहिले भने भुन्टीले सधैँको लागि भूपेन्द्रलाई छाडेर गइसकेकी छिन्। भुन्टी आफूसँग हुँदा भुन्टीको महत्त्व बुझ्न नसकेका, भुन्टीको कुराहरू बुझ्न नसकेका भूपेन्द्रले अब भुन्टीले छाडेर गइसकेपछि पक्कै पनि भुन्टीको अभाव महसुस गरेर पक्कै पनि पछुताउनु पर्छ। भुन्टी जस्तो असल, इमान्दार अनि सबै कुरा बुझ्ने श्रीमती अब भने भूपेन्द्रले पाउनेवाला छैनन्। भुन्टी सबैको कुरा बुझ्ने गर्थिन्, सबैसँग राम्रो व्यवहार गर्ने गर्थिन्। भुन्टीले आखिर आफ्नी आमाको उपचार गर्नलाई त गहना बेचेकी थिइन्, तर भूपेन्द्रले भने रिसले आगो भएर यही विषयलाई ठुलो मुद्दा बनाउँदै भुन्टीलाई नराम्रो व्यवहार गरे। त्यही भएर भुन्टीले अहिले भने भूपेन्द्रले देखाएको व्यवहार अनि दिएको दुःख र पीडा सहन नसकेर भूपेन्द्रलाई सधैँको लागि छाडेर गइसकेकी छिन्। साथीहरू, यसरी भुन्टीले भूपेन्द्रलाई छाडेर गएको कुरा तपाईँलाई मन पर्यो कि परेन? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, कमेन्ट अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।